सुन्दर कथा छ है, अब यसलाई श्रवण गर्नुहोला। आज दिवासत्रमा भगवान लल्लाको रामचन्द्र प्रभुको जन्म उत्सव हामीले धुमधामसँग मनायौँ। तत्पश्चात भगवानको बाल रूप हेर्न भगवान शङ्कर पनि आउनुहुन्छ। प्रेमले भन्नु हर हर महादेव। जब भगवान भोले बाबा आउनुहुन्छ, अझै 5 मिनट कथा बाँकी छ अनि मात्रै आउनुहुन्छ झाँकी। अहिले बेला भएको छैन, 5 होइन 10 मिनट पनि हुनसक्छ। त्यही भएर पहिला कथा सुन्नु पर्यो नि, बुझ्नु पर्यो कि परेन? हो, प्रेमले सुन्नु है कथा। जब भगवान बढ्दै जानुभयो तब उहाँलाई गुरुकुल शिक्षाको लागि पठाइयो। गुरुकुल पठाउनुहुन्छ। गुरुकुलमा 64 दिनमा 64 विद्या हासिल गर्नुभयो भगवानले। धनुर्विद्या, अनेक कला सब सब सिकेर घरमा आउनुभयो। जसै अयोध्यामा आइपुग्नु भएको थियो, खबर आयो भरतजीलाई मामा घरबाट निम्तो आउँछ र भरतजी शत्रुघ्नजीको साथमा मामा घर जानुहुन्छ। यता गुरु विश्वामित्रको आगमन हुन्छ दरबारमा। जब गुरु विश्वामित्र दरबारमा आउनुहुन्छ तब महाराज दशरथ समक्ष एउटा बिन्ती चढाउनुहुन्छ। कस्तो बिन्ती? कि मैले जब जब यज्ञ गर्छु तब तब आकाशबाट अचानक दैत्यहरूले कहिले मांस फालिदिन्छन्, कहिले अनेक जीवजन्तु फालिदिन्छन्, कहिले फोहोर फालिदिन्छन्, कहिले थुक फालिदिन्छन् यज्ञ गर्दा। यस कारण म चाहन्छु कि राम र लक्ष्मणजीलाई मलाई दिनुहोस् र म यज्ञ पूर्ण गर्न सकौँ। दशरथजीले भन्नुभयो, मेरा बच्चाहरू भर्खर सानै छन्, भर्खर गुरुकुलबाट आएका छन्, यी साना बालकले त्यस्ता विशाल विशाल दैत्यलाई कसरी मार्न सक्लान्? राधे राधे भन्नु। अब यो अगाडि बस्ने बच्चा पार्टीहरूले एक शब्द बोल्नुभयो भने सिधै पछाडि लगेर राख्नु है। एकदम बोल्नुभयो भने सिधा पछाडि, एकदम शान्त भएर सुन्नुहोला। अब यहाँ जब गुरु विश्वामित्रले राम र लक्ष्मणजीलाई माग्नुभयो, दशरथजीको मन चुडिए जस्तो भयो, मेरा साना बच्चा कसरी दिएर पठाउँ। तब त्यति बेला गुरु विश्वामित्र भन्नुहुन्छ, जब जब तिमीले सन्तान प्राप्तिका लागि यज्ञ गर्यौ त्यति बेला ऋषिहरूले खुब सेवा गर्नुभयो, अब तिमी ऋषिहरूको पनि त सेवा गर। तब राम लक्ष्मणलाई दिएर पठाउनुभयो। गुरु विश्वामित्रले राम लक्ष्मणजीलाई लिएर जानुभयो। मार्गमा ताडकाको उद्धार गर्नुभयो। ताडका नाम गरेको दैत्य, सुबाहुको उद्धार गर्नुभयो। मारिच नाम गरेको एउटा दैत्य थियो, त्यो दैत्यलाई के गर्नुभएछ भने तीर बिनाको बाण प्रहार गरेर सिधै लगेर समुद्रमा खसालिदिनु भयो। किनकि भगवानलाई थाहा थियो कि यही मारिच भोलि पर्सि रावणले भनेको कुरा मान्छ र सुनको मृग भएर आउँछ, यो मारिच त बाँच्नुपर्छ, अहिले काम लाग्छ यसको भनेर सिधा खसालिदिनु भयो समुद्रमा। यता फेरि गुरु विश्वामित्र राम लक्ष्मणजीको साथमा अघि बढ्दै जाँदा मार्गमा अहिल्या, पत्थर रूपी अहिल्या बस्नु भएको थियो, त्यहाँ गएर उद्धार गर्नुभयो, अहिल्याको पत्थर मुक्त गराउनु भयो। तब त्यहाँबाट श्री जनकपुर धाम प्रस्थान गर्नुहुन्छ। मिथिलामा जनकपुरमा प्रस्थान गर्नुभयो। जब जनकपुरमा प्रस्थान गर्नुभयो, जनकपुरका स्त्रीहरू त भगवानको स्वरूप देखेर आज मन्त्रमुग्ध। भगवान त्यति राम्रो हुनुहुन्छ है, यति सुन्दर हुनुहुन्छ, यति सुन्दर। अनि सीता माता पनि कम सुन्दर हुनुहुन्न। सीता मैया पनि मिथिलाकी राजकुमारी माँ जानकी किशोरीज्यू यति सुन्दर हुनुहुन्छ कि तब आज जब भगवान राम मिथिलामा प्रवेश गर्नुभयो तब सब गदगद भए, को यस्तो किशोर आए, को यस्तो किशोर आइपुगे, जुन किशोर हाम्री विदेही, जसको सीता माताको दोस्रो नाम विदेही, वैदेही पनि भनिन्छ, जसको निमित्त उपयुक्त वर यिनै हुन सक्छन्, सबले एक अर्कामा कुरा गर्थे। अब भगवान गुरुजीको साथमा जानुभएको छ, लक्ष्मणजी साथमा हुनुहुन्छ। त्यो राज्यमा महाराज जनकले एउटा संकल्प राख्नु भएको छ। कस्तो शर्त छ भने, जब सीता माता सानी हुनुहुन्थ्यो, सानो 4-5 वर्षको उमेर थियो, त्यति बेला जो शिवधनु जनकजीको घरमा थियो त्यो शिवधनुलाई देब्रे हातले उठाउनुहुन्थ्यो र दाहिने हातले भुइँ पोछा लाउनुहुन्थ्यो। त्यस्ती सीता माता जुन धनुषलाई कसैले हल्लाउन पनि सक्दैन, त्यो धनुषलाई सीता माता मात्र 5 वर्षको उमेरमा देब्रे हातले उठाइदिनुहुन्थ्यो र दाहिने हातले भुइँ पोछा लगाउनु। यो दृश्य देखेपछि महाराज जनकको मनमा लाग्यो, म मेरी पुत्रीको विवाह त्यो व्यक्तिसँग गर्छु जसले यो धनुष उठाएर प्रत्यञ्च चढाउन सकोस्, त्यो व्यक्तिसँग म विवाह गराउँछु। यो मनमा संकल्प थियो र यही शर्त अनुसार आज महाराज जनकले आफ्नी पुत्रीको लागि योग्य वर खोजिरहनु भएको छ। र यस विशाल सभामा महाराज जनकजी पनि आउँदै हुनुहुन्छ र यही विशाल सभाभित्र भगवान श्री रामचन्द्र प्रभु लक्ष्मणजीको साथमा, गुरु विश्वामित्रजीको साथमा पनि हाम्रै यही कथाको पण्डालमा आउँदै हुनुहुन्छ। र कसरी भगवानले अब धनुष उठाएर ताँद लगाउनुहुन्छ र धनुष टुक्रा भएर झर्न पुग्छ र कसरी भगवानको विवाह स्वयं मिथिला राजकुमारी मिथिलेश कुमारी स्वयं किशोरीजीसँग हुन्छ, यो छटा दर्शन गर्छौँ। त्यसपछि जब धनुष टुट्छ तब अयोध्या धाममा पत्रिका पठाइन्छ र अयोध्या धामबाट कसरी दशरथजी सब जन्ती लिएर आउनुहुन्छ, 4 भाइ लिएर आउनुभयो, अरू जो 2 भाइ छुटेका थिए उनीहरूलाई पनि लिएर आउनुभयो। 4 भाइ जब आइपुग्नुभयो अचम्मै भयो, विवाह एउटा विवाहको लागि आउनु भएको थियो, तर त्यहाँ चारैजना दाजुभाइको 4जना दिदीबहिनीसँग विवाह हुन्छ। आउनु सबै यो छटालाई हामी दर्शन गर्छौँ। यो दिव्य झाँकी सबैले प्रेमले भन्नु जय श्री राम, जय जय श्री राम, सीताराम भगवान की।
सावधान, होसियार, सिन्धु नरेशका राजकुमार आउँदै हुनुहुन्छ। आज किन महाराज जनकले मलाई निमन्त्रण गर्नुभएको छ? मैले केही बुझ्नै सकेको छुइनँ। अब महाराजको दरबारसम्म पुग्नेछु अनि त्यहाँ पुगेर सम्पूर्ण कुराहरू थाहा पाउनेछु। आहा, कति आनन्दको दरबार छ। साक्षात जनक महाराजले दरबार त अति सुन्दर बनाउनु भएको रहेछ। उहाँको एउटा सुन्दर सुपुत्री पनि छ भन्नुभएको छ। कि त्यही सुपुत्रीको स्वयम्वरको लागि त बोलाउनु भएको होइन? सुपुत्रीको स्वयम्वरको लागि बोलाए तापनि मैले नै ती सुपुत्रीसँग विवाह गर्ने हो। सावधान, होसियार, काशी नरेशका राजकुमार आउँदै हुनुहुन्छ। आज महाराजले मलाई किन निमन्त्रण गर्नुभयो? मैले महाराजको कुरै बुझ्न सकेको छुइनँ। पक्कै पनि यो महाराजको दरबारमा केही न केही अवश्य केही सभाहरू भएको हुनुपर्छ, त्यही भएर मलाई निमन्त्रण गर्नुभएको छ। आहा, आज केही ठुलै हुन गइरहेको छ कि क्या हो दरबारमा? हे सिन्धु नरेश, प्रणाम। फेरि महाराज जनकहरूको कोही पनि देख्दिनँ त म, उहाँहरू कहाँ जानुभयो? ठिक छ, एकछिन हामी यहाँ बस्दै गरौँ, उहाँहरू आउँदै हुनुहुन्छ होला। आउनुहोस् सिन्धु नरेश, यो पनि हाम्रै दरबार, यो पनि हाम्रै घर।
हे जनकपुरका सम्पूर्ण प्रजाहरू, आज यो जनकपुर नगरीमा वैदेही माता सीताको स्वयंवर कार्यक्रम छ।
आहा, बस्नुहोस्।
यसै कार्यक्रमको बीचमा रघुकुलबाट श्री राम, लक्ष्मण अनि वशिष्ठ गुरुदेवको आगमन हुँदैछ। सबैले स्वागत गरौँ।
ओहो मित्र, पक्कै पनि उहाँ त विश्वामित्र गुरु होइन र?
हो मित्र,
विश्वामित्र गुरु नै हो।
ओहो हो, प्रणाम गुरुदेव, प्रणाम। बस्नुहोस्। हजुरलाई पनि महाराज जनकबाट निमन्त्रण भएको रहेछ, बस्नुहोस्।
धन्यवाद।
आहा, आज निमन्त्रण गरिएको सबै हामी यहाँ उपस्थित भइसकेका छौँ, तर महाराज जनक भने अहिलेसम्म आउनु भएको छैन।
प्यारी छोरी सीता, आओ अब हामी दरबारतर्फ जानुपर्छ। दरबारमा युवराजहरूको पनि आगमन भइसकेको छ। आऊ प्यारी छोरी सीता, आज तिम्रो स्वयंवरका लागि विभिन्न राष्ट्रबाट मेरा प्यारी छोरीको स्वयंवरको लागि
महाराजको आगमन भएको जस्तो छ।
युवराजहरूको पनि आगमन भइसकेको छ। आहा, ल हेर, युवराजहरू हाम्रै प्रतीक्षामा हुनुहुन्छ। आऊ सीता।
प्रणाम महाराज राजा।
प्रणाम महाराज, प्रणाम।
आहा, प्रणाम प्रणाम युवराजहरू, प्रणाम गुरुदेव, प्रणाम गरे गुरुदेव।
महाराज, हजुरले हामीलाई निमन्त्रण त गर्नुभयो महाराज, तर हजुर नै हजुरको दरबारमा नदेख्दा अत्यन्तै मन दुखित भएको थियो।
होइन होइन युवराज, हजुरहरूको लागि सिंहासनहरू, आसनहरू अनि स्वयंवरका लागि विभिन्न सामग्रीहरूको बन्दोबस्त गर्दै थिएँ। हजुरहरू पाल्नु भएछ, विराजमान हुनुहोस्।
महाराज, उहाँ हजुरको सुपुत्री होइन महाराज?
अवश्य मेरी प्यारी छोरी, मेरो प्यारी सुपुत्री, आऊ तिमी।
सिन्धु नरेश, महाराजको सुपुत्रीसँग त मैले नै विवाह गर्ने हो, बुझ्नुभयो नि
गुरुदेव, हजुरहरू विराजमान हुनुहोस्।
होइन होइन राजकुमार, तर यो सिन्धु नरेश पनि कम्तीको छैन। यो धनुषलाई जहाँ उठाएर म आफै बिहे गर्नेछु।
महाराज। हजुरलाई अवगत हुनुपर्छ, हजुरभन्दा बलशाली ताकतशाली म हो भने तसर्थ यो महाराजको सुपुत्री मैले विवाह गर्नुपर्छ।
युवराज हो, हजुरहरूलाई त मैले पूर्व जानकारी गराएकै छु। यो मेरो प्यारी सुपुत्री जसले यो शिवधनुषमा ताँतो चढाउन सक्छ, आज उसैले नै स्वयंवर गर्नेछन्।
त्यसैले आज मैले यो स्वयंवर समारोह राखेको छु र अब विलम्ब पनि नगरौँ।
आहा,
अब विलम्ब नगराइकन हजुरहरू पालै पालो आएर यो शिवधनुषमा ताँदो चढाउन सक्नुहुन्छ युवराज।
अवश्य महाराज, यति जाबो धनुषमा तात लाउन कुन चाहिँ ठुला कुरा हो? यसलाई त अहिले भर्खरै म तात लगाएर हजुरको समक्ष हजुरको सुपुत्रीसँग धुमधामसँग विवाह गरेर जानेछु।
युवराज आउनुहोस्। त्यसो हो भने हजुरले आफ्नो परिक्रमा देखाउनुहोस्।
सिन्धु नरेश, हेर्नुहोस्, अब यो धनुषमा मैले तात लाउने छु र महारानी सीतासँग धुमधामले मेरो विवाह हुनेछ। आहा, महाराज, हजुरको अनुमति पाए मैले यो धनुषमा तात लाउने थिएँ।
अवश्य युवराज, अवश्य युवराज, मैले हजुरलाई अनुमति दिइसकेको छु। हजुरले आफ्नो परिक्रमा देखाएर यो शिवधनुषमा ताँदो चढाउन सक्नुहुन्छ युवराज। अरे युवराज, होइन, यो के देख्दैछु? हजुरले ताँदो चढाउन सक्नु भएन? ठिक छ, त्यसो भए हजुरलाई अर्को एक अवसर मिल्नेछ, हजुरले पुनः प्रयास गर्नुहोला। युवराज, हजुरलाई बारम्बार प्रयास गर्न लगाउँदाखेरि पनि हजुरले सक्नु भएन, हजुर जान सक्नुहुन्छ। र अर्को राज्यको युवराज हजुरले आएर यस शिवधनुषमा ताँदो चढाउन सक्नुहुन्छ युवराज।
महाराज, अघि त हाम्रो मित्र राजकुमारले ठुलो ठुलो कुरा गर्दै हुनुहुन्थ्यो।
अवश्य
यो सिन्धु नरेश भन्दा पनि बलवान छ भन्दै हुनुहुन्थ्यो। अब हेर्नुहोस् मेरो ताकत।
अवश्य युवराज, हजुरले सक्नुहुन्छ, हजुरले लगाउनुहोस्। अरे युवराज, होइन, हजुरले पनि यो शिवधनुषमा ताँदो चढाउन सक्नु भएन के? ल ठिक छ, त्यसो हो भने हजुरलाई पनि पूर्ण प्रयास गर्नका लागि दिनेछु, हजुरले फेरि प्रयास गर्नुहोला। अरे युवराज, हजुरले पनि यो शिवधनुषमा ताँदो चढाउन सक्नु भएन। अघि भने हजुरको पनि कुरा ठुला ठुला हुँदै थियो, यो जाब धनुषमा ताँदो चढाउन म सजिलै सक्छु भन्दै हुनुहुन्थ्यो, तर हजुरको पनि बल देखियो, हजुरको पनि शक्ति देखियो। धिक्कार छ, जानुहोस् हजुर आफ्नै आसनमा गएर बस्नुहोस्। धिक्कार छ आज मेरी यति प्यारी सुन्दरी, मेरो प्यारी सुन्दरी। अरे युवराज, हजुरले धनुमा ताँदो चढाउन नसक्नु भएको अवस्थामा बस्न पनि बिर्सिनु भएछ। आज यति ठुलो समारोह राखेँ मैले, तर यो समारोहमा कुनै पनि यस्तो शक्तिशाली बलशाली कुनै पनि युवराजहरू पाल्नु भएको छैन रहेछ कि यो शिवधनुषमा ताँदो चढाउन सक्ने। तपाईँहरूलाई धिक्कार छ युवराज, धिक्कार छ। आज विभिन्न देशबाट, विभिन्न राष्ट्रबाट यहाँसम्म पाल्नुभयो, तर हजुरहरूको यो अवस्था देखेर मेरो शिर झुकेको छ।
भरे यी प्रजाहरूले के भन्नेछन्? कस्ता कस्ता राजाहरूलाई बोलाएछन्, कस्ता कस्ता राजा आएछन्, शिव धनुषमा ताँदो चढाउन सक्दैनन् भनेर दुनियाँले कुरा काट्दै बाटो राख्नुभयो। हजुरहरूले, तपाईँहरूलाई धिक्कार छ, धिक्कार छ।
राजा जनक, यदि मेरो दाजुको मलाई आग्रह भयो भने, अनुमति भयो भने यो धनु त के, यो पुरै जनकपुरलाई उचालेर म टुक्रा टुक्रा बनाउन सक्ने सामर्थ्य छ। हजुरले सम्पूर्ण क्षेत्रीयहरूलाई कसैको पनि ताकत रहन्छ भन्नुहुन्छ। यदि मलाई मेरो दाजुको आग्रह मात्र भयो भने यो पुरै जनकपुरलाई उचालेर टुक्रा टुक्रा बनाउन सक्ने क्षमता छ जनक राजा।
हे अनुज राम, हे लक्ष्मण, यो आफूभन्दा अग्रज व्यक्तिहरूसँग बोल्ने तिम्रो तरिका भएन अनुज। तिमी शान्त हौ। तिमीलाई थाहा छ तिमी कोसँग बोल्दैछौ? तिमी स्वयं महाराज जनकसँग बोल्दैछौ। यो हामी रघुवंशी कुलका हामीलाई यसरी बोल्न सुहाउँदैन अनुज।
दाजु, यदि मलाई मात्रै भनेको भए मलाई केही थिएन, सम्पूर्ण क्षेत्रीयहरूलाई नै उहाँले भन्नुभयो। के गर्ने दाजु, अब हजुरले भन्नुहुन्छ भने म चुप भइहाल्छु।
हे बाबु, हे लक्ष्मण, यदि मैले मेरो गुरुको आज्ञा पाए मैले यो धनुषमा ताक लाउने थिएँ।
श्रीराम, हे राम, यो धनु त तिमीले नै दाँत चढाउने हो, तर यो धनु भनेको शिवजीको धनु हो। त्यसैले पहिला शिव भगवानलाई आराधना गर, अवश्य पनि शक्ति दिनेछ।
अवश्य गुरुदेव, हजुरले जे भन्नुहुन्छ म त्यो अवश्य गर्नेछु गुरुदेव।
हुन्छ श्रीराम, तिम्रो समय आयो।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
अरे अरे युवराज, मलाई क्षमा गरिदिनु होला युवराज। मैले त हजुरहरूलाई साँधै देखेँ, कस्ता कस्ता युवराजहरूले त यो धनुषलाई हल्लाउन पनि सकेनन् र हजुरहरूले झन् कहाँ सक्नुहुन्छ भनेर मैले क्षत्रिय वंशीमाथि मैले धेरै आरोप प्रत्यारोप गरेँ, हजुरहरूलाई मैले धेरै गाली गरेँ। तर हजुरको यो पराक्रममा देखेर म आफै अचम्म परेको छु। आज यो शिवधनुषमा ताँदो मात्र होइन, शिवधनुष नै भाँचिदिनु भयो हजुरले।
गुरुदेव, धन्य धन्य छ गुरुदेव, आज हजुरको शिष्यहरूले शिवधनुषमा ताँदो चढाउन सफल हुनुभएको छ। आज मेरो प्यारी छोरी सीता र हजुरको चेला रामको यही मण्डपबाट धुमधामसँग विवाह गराएर पठाउनुपर्छ। आउनुहोस् गुरुदेव।
हुन्छ राजन, हुन्छ। सीताको भाग्यमा लेखेको श्रीराम हो। श्रीरामले आफ्नी अर्धाङ्गिनी प्राप्त गरिसके। अब श्रीराम।
श्री सीताराम भगवान को श्री लक्ष्मी नारायण भगवान को सबले ताली बजाइदिनुहोस् त सबैले।
जय हो, जय जय हो।
कमसेकम धनुष टुटेको बेला ताली बजाउनु त पर्छ नि है, पर्छ कि पर्दैन होला? बोलो सीताराम भगवान को ल अब स्वयंवरको कार्य अगाडि बढाउनु होला।
जय हो।
र साथमा अब यता खबर थाहा भयो, जब धनुष टुट्यो, पत्रिका गयो, दशरथजीले पनि अब बराती लिएर आउँदै हुनुहुन्छ र बारातीको साथमा यहाँ धुमधाम विवाह हुँदैछ है। यहाँ विवाह उत्सवमा सरिक हुन्छ पञ्चेबाजाको धुनमा सबैजना। जन्ती आउँदैछ उताबाट,
आज म
बाटो खाली गरिदिनु, बाटोमा नबस्दिनु कृपया।
अति नै प्रसन्न छु। मेरा सारा पुत्रहरूको एकैसाथ एउटै मण्डपमा विवाह सम्पन्न हुँदैछ। आओ पुत्र, अलि छिटो गर, फेरि शुभ मुहूर्त बित्ला।
आहा, सुस्वागतम सुस्वागतम प्रदान गरेको।
स्वागतम महाराज, स्वागतम।
आउनुहोस्।
अब स्वयंवरको कार्य अगाडि बढाइदिनु होला।
अवश्य गुरुदेव, आज हजुर यही साथमै हुनुहुन्छ। हजुरद्वारा नै यो स्वयंवरको कार्यलाई अगाडि बढाउँदा के कस्तो हुन्थ्यो होला गुरुदेव?
ल अब भगवान श्री राम र माताको विवाह हुनेवाला छ, स्वयंवर हुनेवाला छ। सबै प्रसन्न छन्, सबै हाँसिरहेका छन्, खुसी भइरहेका छन्। जनकपुरवासीहरू बडा प्रसन्न छन्, आज अयोध्यावासीहरू पनि बडा प्रसन्न छन्। ल हातमा माला दिउँ। भगवानले मातालाई हेर्ने, सीतालाई, अनि सीताले कसलाई हेर्ने? भगवानलाई हेर्ने। दायाँ बायाँ नहेर्ने, अब हो आँखामा आँखा मिलाएर हेर्ने। प्रभु आज मैले जसलाई चाहेको थिएँ त्यसलाई पाएँ भनेर माता पनि प्रसन्न, भगवान पनि प्रसन्न, बडा आनन्दका साथमा सबै प्रसन्न हुनुभयो। अन्य दाजुभाइहरूको पनि एकदम विवाहको तयारी भयो, सबैले हातमा वरमाला लिनुभएको छ, सबै प्रसन्न हुनुहुन्छ। अब हामी यहाँबाट हजुरलाई तयार हुनुहुन्छ भन्छौँ, सबैले जोरले तयार छौँ भन्नु है। अनि हामी भन्छौँ अनि मात्रै लाउने हो नि। फेरि हजुरहरू तयार हुनु भएन भने फेरि विवाह हुँदैन, त्यसो छ कुरो है। वरपक्ष तयार हुनुहुन्छ?
तयार छौँ।
जोरले भन्नु न, वरपक्ष तयार हुनुहुन्छ? वधु पक्ष तयार हुनुहुन्छ? बन्दुक पड्काउने तयार हुनुहुन्छ? बाजा बजाउने तयार हुनुहुन्छ? सिलोके कविताहरू तयार हुनुहुन्छ? भार बोक्ने, ढाल तरबार बोक्ने, धान सुकाउनेहरू तयार हुनुहुन्छ? शङ्ख घण्ट बजाउनेहरू तयार हुनुहुन्छ? लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्? त्यसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवांशकमा शुभ लगन बोलौँ त। घडीको बेला ठिक भयो, भरे घडी दुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु, भार बोक्नेले भार बोक्नु, धान सुकाउनेले सुकाउनु। आजको शुभ बेलाको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो, लु लगाइदेऊ है। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरे। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्दिवरस्यामो हृदयस्थो जनार्दन। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। ओम शुभमंगलमस्तु, शुभमंगलमस्तु, शुभमंगलमस्तु। बोले रामचन्द्र भगवानको। सबैजनाले जोरदार ताली बजाइदिनुस्, जोरदार। दुवै हात माथि उठाउँदा सबैजनाले भगवानको विवाह भयो, जोरदार ताली। बोले रामचन्द्र भगवानको, जनक नन्दिनीको, सीताराम भगवानको दिव्य विवाह।